मैले आलियालाई गाली गरेको, त्यो मेरो बुढी हो, त्यो भएर मैले गाली गरेको, तर मैले सुरेशलाई अहिलेसम्म गाली गरेकै छैन। र सुरेशले सोद्धा पनि मलाई को भन्दा मैले मेरो बुढी नै हो भने मैले, म त्यसलाई अहिले पनि म भन्छु, म कसैलाई पनि सोध्यो भने मेरो बुढी हो आलिया भन्छु मैले के, किनकि त्यो मैले सबै कुरा बुझेँ नि त, बुझेर त मेरो आँट आएर मैले भनेँ नि त मेरो बुढी हो भनेर, होइन। तर अघि मैले भनेको कुराले ढङ्गले गयो भने कसैको मन पग्लेर हो यार नेपाली हो मान्छे हो गल्ती हुन्छ भनेर त्यो वेबाट गयो र सबैलाई एक लौटी लिन सक्यो भने माया गर्छन्, नगर्ने होइन। नेपालीको मन कमल हुन्छ।
मैले भने नि डिसेम्बर सर, उसले चाहिँ गेस्टमा तपाईँले भने जस्तै गरेर होइन, पहिलाका पुरानो गिफ्टरहरूलाई या सबै भ्युवर्सहरूलाई चाहिँ 1-2 मिनट भयो नि बोल्न दिएर त्यसरी चाहिँ होइन, उसले विगतको दिनमा गरेका कुराहरू चाहिँ उसले गरेको गल्तीहरू स्वीकार्न यस्तो भयो, स्टुडियोको पैसा हो यो यो भनेर स्पष्ट देखायो, खुलायो, स्पष्ट रूपमा सबै कुरा बतायो गर्यो भने अझै पनि केही मान्छेहरू केही हदसम्म पोजिटिभ हुन्छन् कि, बुझ्नुभयो नि होइन। नेपाली सिङ्गर हो, नेपाली हाम्रो एउटा छोरा हो, भाइ हो, सपोर्ट गर्नुपर्छ भन्नेहरू पनि आउँछन् के, बुझ्नुभयो नि।
मैले भने त जस्तै सम्सरा गुरुलाई पनि ल्याउनु पर्यो होइन।
होइन एकल यात्री ब्रदर, त्यो पुरानो पुरानो गिटारहरूलाई चाहिँ ल्याएर माफी माग्नुपर्छ होइन। डेढ फुटेले हिजोको दिनमा तिनीहरूको पनि चरित्र हत्या भएको छ नि त। अब गिफ्टिङ त यसलाई गर्दै गर्दैन भिखारीलाई होइन। अब यसको सबै थाहा भइसक्यो यो चोर रहेछ भनेर। तैपनि मनको सान्त्वना दिनलाई लागि ल मैले चाहिँ हिजोको दिनमा गल्ती गरेँ भनेर गिफ्टरहरू ल्याएर चाहिँ माफी माग्नै पर्छ खातेले।
सान्त्वना दिनको लागि भयो भने त्यति गर्दा राम्रो हुन्छ कि।
मेरो विचारमा चाहिँ यिनीहरू धेरै गनाइसक्यो, अलिअलि मात्रै होइन, धेरै गनाइसकेको छ यिनीहरू होइन।
धेरै गनायो त नि के, टिकटकै दुर्गन्ध भइसक्यो कि ब्रदर।
अब यिनीहरू ब्याक हुनुपर्छ, हामीले पनि यिनीहरूलाई बाइकआउट गर्नुपर्छ, यिनीहरू पनि आफै जानेर ब्याक हुनुपर्छ।
होइन बाइकर यिनीहरू लाज सरम पचेको यस्तो बेइज्जती हुँदा त यस्ता यस्ता मुलालाई पनि अनि नेपालको सिङ्गर भन्दै हिँड्ने
त्यही त, अब पनि फेरि मान्छे जम्मा गरेर सबैलाई सबैको अगाडि फेरि यो माफी गरेर के अरे फेरि नयाँ ढङ्गले अगाडि बढ्नु भन्ने कुरा त्यो नसोचे पनि हुन्छ।
चुतिया मुला। बी पोजिटिभ बी पोजिटिभ तेरीमा चिक्ने खाते फटा।
अब अति नै भइसक्यो, अति भइसकेको छ क्या अब।
यस्तो मैले अघि पनि भने नि त,
कुन आयो ब्रदर फेरि बी पोजिटिभ भन्ने?
इङ्ग्लिसको त्यो एउटा त्यो बोल्न जानेको छ, बी पोजिटिभ रे, बी पोजिटिभ रे, चिल गाइज रे, यस्तो खाते मुला हो क्या।
के अरे
अझै पनि
अब छोडिदिउँ होइन। अघि मैले जो कुरा भने नि त्यो कुरालाई मध्यनजर गरेर चाहिँ भयो भने चाहिँ त्यो राम्रो हो। यो पाराले चाहिँ त्यति सजिलैसँग जनताले अब चाहिँ साथ सपोर्ट दिलान् भन्ने चाहिँ मेरो मनबाट त कति पनि छैन।
होइन, हाम्रो डिसेम्बर सरले भनेको कुरा पनि खासै नराम्रो छैन है डालिया ब्रदर है। उहाँले भनेको कुरा पनि, उहाँले उठाएको कुरा पनि राम्रो छ, खासै नराम्रो पनि छैन के, बुझ्नुभयो नि। डिसेम्बर सरको कुरा पनि राम्रै हो, उहाँले उठाएको कुराहरू, उहाँले उठाएका प्रश्नहरू, सवालहरू पनि राम्रै हो।
आफ्नो औकातमा आएछ नि त। के भन्दै थियो, म चाहिँ अब पुरानो सुरेश लामामा फर्क्यो साथीहरू भन्दै भन्दैछ। औकात त आफ्नो औकात त आइहाल्छ नि त, ढिलो चाँडो
यस्तो हुन्छ, कस्तो हुन्छ भने एकल यात्री सर,
पहिलाको स्थानमा आयो भन्दै अघि भन्दै थियो खाते।
मैले भनिनँ एकल यात्री सर कस्तो हुन्छ भने मबाट पनि गल्ती हुन्छ, भोलि हजुरबाट पनि गल्ती हुन्छ होइन। हामी सबै मान्छे हो, हुन्छ गल्ती, तर त्यो गल्तीलाई मैले गल्ती गरेँ भनेर भन्न सक्ने एउटा महसुस गर्न सक्नुपर्ने हुन्छ कि पब्लिकसँग।
महान त हो क्या, हो आफ्नो गल्ती स्वीकार्नु सबैभन्दा महान त हो के, बडापन हो के।
म पब्लिक फिगर भइसकेपछि पब्लिकलाई चाहिँ मैले अब मबाट गल्ती भयो, उहाँहरू मसँग रिसाउनु भएको छ, मैले के गर्दा उहाँहरू खुसी हुनुहुन्छ भनेर एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने एउटा क्यापेसिटी हुनुपर्छ कि।
त्यही त डिसेम्बर सर, अनि गल्ती सच्याउने मौका पनि अडियन्सले एकचोटि दिन्छ, दुईचोटि दिन्छ, तिनचोटि दिन्छ कि बार बार हजारचोटि गल्ती सच्याउने मौका त दिँदैन नि त हामीले पनि।
हो, अझै राम्रो पोइन्ट कुरा गर्नुभयो ल।
त्यसको अति भइसकेको छ अब।
त्यो रेल नेपाल सर मैले भने अस्ति उसले आएर लन्ड्रेस खतम भनेर भन्यो होइन, अनि पछि फेरि उसले त्यसलाई रिकभर गरेर होइन मेरो छातीमा छ मुटुमा छ भन्नुको अर्थ के, कसले सिकायो, यो जति पनि कुराहरू छन् नि त्यो प्रष्ट जनतालाई भनिदिनु पऱ्यो कि मैले यस्तो यस्तोबाट मैले यसरी गरेर मलाई यो मान्छेले सिकाएर मैले यस्तो भने भनेर उसले क्लियर रूपमा भन्यो भने त माया त हो नि आउँछ। तर नाइ जे गर्ने पनि सरी भन्थे that's it भनेर त्यो चल्दैन,
होइन ठिक छ,
बिचरा
हो क्यारे, अब
चल्दैन।
हिजो के भन्दै थियो, अस्ति मैले आएर ठुलो गल्ती गरेँ, अलरेस हटायो, म पनि भड्केँ पकेँ भन्दै थियो।
त्यसले जे भने नि मान्छेले पत्याउँदैन कि, त्यसको धेरै कुरा भइसक्यो।
हिजो त्यो फोरेनलाई चाहिँ गाली नगर भनेर अझै पनि फोरेनको पछि लागिरहेको थियो। हेर्नु त खाते।
ए बाबा, 3 दिनभित्र डिसेम्बरलाई जेल हालेन भने मेरो नाम सुरेश लामा होइन भनेर त भनेको एक महिना हुन लागिसक्यो होइन।
डिसेम्बर त अनि क्रोधमा आएर भनिरहेको छ त।
अनि त्यसपछि मा कसम, आमाको कसम खाएर के भन्यो उसले?
अनि डेढ फुटेले केस गरेर अनि जेल परेर त्यो कहाँ पो।
आमाको कसम खाएर अस्ति भर्खर के भन्यो? एलियालाई जसरी पनि आफ्नो बनाएर छोड्छु जुनै पनि हालतमा, मा कसम रे बाउको कसम, के के कसम खायो त्यसले अस्ति भर्खर।
हाल्यो।
त्यसको कुराको अब विश्वास गर्छ मान्छेले? अब त्यसले जतिसुकै माफी मागेको नि, जतिसुकै जे गरे त्यसको कुरा विश्वास कसैले गर्दैन।
तर भेडाहरू कत्रो कत्रो त्यो अन्धभक्त भेडाहरू सुत्रिँदा पनि मलाई त खुसी लागेको छ। त्यो अघि MD14 हेरौँ त त्यहाँ।
MP14 भेडा, त्यो त झन् भेडा हो नि त सबैभन्दा ठुलो, त्यो पनि सुत्रेछ क्या।
MP40 होइन हो, 50 सेन्ट हो, 50 सेन्ट हो।
ए 50 cent, 50 cent, 50 cent cent.
मेरो फोटो सुरुमा उठाउने भनेको उही त हो नि,
अघि डाइलग मारेको म त डाइ फ्यान भएर मात्रै त्यस्तो भएको भन्दै थियो त अनि।
त्यो चाहिँ हानिदिनु लाइट त्यति भयो।
मैले भनिनँ। तर आफूलाई थाहा छैन डालिया डिसेम्बर ऊ पनि यहाँ बुझ्नलाई आएको थाहा छ, ऊ कस्तो उसको मलाई सबै हिस्टोरी थाहा छ नि।
थाहा छ हौ, थाहा छ, त्यो धुपौरी हो क्या, यहाँ चिप्लो धस्छ अनि पर रोडमा गएर हामीलाई ठोक्छ क्या, त्यो सबै दुई जिब्रे हो।
सुदेश सर welcome छ है, आउनु न माथि आउनु।
अब सङ्गत पनि कसो गरेको छ त त्यो डेढ फुटेको, अनि
डालिया फरेभरमा हाम्रो सुदेश लामा सरलाई welcome छ, डालिया फरेभर ब्रोडमा आउनु न।
आइडलै कस्तो छ त अनि? गुरु कस्तो चेला त्यस्तै हुनु परेन। आइडल गतिलो भए पो जाँठो चेलाहरू पनि गतिलो हुन्छ, राजै गतिलो भए पो सेनापति गतिलो हुन्छ।
त्यही भएर मान्छेले अरूभन्दा पनि मान्छेले जतिले भित्र बुझ्यो।
हिजोको दिनमा त्यो राजाले के के गर्नु लागेको त्यो प्रजाहरूले पनि सिक्ने त्यही हो। चोर फटा गरेर दुनियाँलाई चुतिया बनाएर त्यसरी उ गरेको छ भने, त्यस्तो शिक्षा दिएको छ भने भोलि प्रजाहरूले पनि त्यही शिक्षा लिएर आउने हो।
राइट कुरा गर्नु है
हामीहरूको त बेलामै आँखा खुलेछ नि साथीहरू, नत्र भन्दा हामी ठुलो भुकमरीमा पस्ने चाहिँ
होइन कि सुन्नु न, यो टिकटकमा साह्रै गनायो क्या यार,
बिचरा हिजोको दिनमा जसले त्यो स्टुडियोको लागि भनेर त्यत्रो पैसा सहयोग गर्ने
हामी चाहिँ जे होस् मान्छे बनेर आयो है, मान्छे बनेर आयो हामी त, न
साह्रै
मान्छेहरूलाई
भेडा भएर
गनायो क्या मान्छे टिकटकमा।
न उसले एक शब्द न ब्रोडमा आएर यस्तो मलाई ए न त्यो डेढ फुटेको बारेमा न यस्तो उस्तो भनेको छ, त्यही
समयमा नै
ए ल हाम्रो सुजेश सर आउनुभएको छ, डिसेम्बर सर, सुजेश सरलाई तान्नु, सरलाई
मान्छेहरूलाई ठोकेको छ, उसको फ्यामिलीको चरित्र हत्या गरिदिएको छ, उसको छोरीको फोटो कुदाएको छ यार। हुन्छ नि एउटा बोल्नु परेन, बोल्नु परेन
एकछिन
सुजेश लामा सर आउनुभएको छ, तान्नु न।
डालिया डिसेम्बर
त्यो डेढ
सुजेश सर चाहिँ अहिले ड्युटी, सुजेश सर ड्युटीमा हुनुहुन्छ, उहाँ आइहाल्नुहुन्छ, नआउने होइन, त्यो ड्युटीमा हुनुहुन्छ।
सुजेश लामा सर आउनु,
त्यो पनि आउनु मिल्छ भने यसो एक मिनटको लागि आउनु न सुजेश सर, मिल्छ भने
पानी मुनि गए
आउन मिल्छ भने आउनुहोस् है सर।
1 मिनट
पनि नछोड्ने हौ दाइ। यो झुटको खेती गर्नेहरूलाई चाहिँ नि पानी मुनि त्यो जमिनभित्र पसेछ भने सुरुङ खनेर पनि निकाल्ने काम गर्नुपर्छ साथीहरू।
होइन।
अब यतिकै छोड्ने कुरो कहाँ, छोड्ने कुरै
छोड्नु हुँदैन
छोड्ने
भएन भनेको तपाईँ यार।
यिनीहरूलाई, अरूलाई पनि इक्जाम्पल सेट गर्नुपर्छ कि नेपालीले माया पनि एकदमै हदभन्दा नि बढी माया गर्छ नेपाली जातिले।
यो नेपालको यो सबैभन्दा ठुलो भाइरस चाहिँ यो डेढ फुटे हो है। यो डेढ फुटेलाई चाहिँ टिकटकबाट पत्ता साफ गरेन भने भोलि यसले ठुलो दुर्घटना निम्ताउँछ नेपाललाई।
कम माया गरेको हो त यार, दियो ज्यान दिएर माया गरेको नि दुईजनालाई भनेको, दियो ज्यान दिएर माया गरेको हो कि, बुझ्नुभयो नि?
नेपालीले माया पनि त्यही अनुसार गर्छ र घृणा पनि त्यही अनुसार गर्छ भनेर यिनीहरूलाई देखाइदिनुपर्छ साथी।
दियो ज्यान लगाएर माया गरेको होइन भनेको कि। हिजो अर्नेस्ट भएन 12 हात उफ्यो होइन हामी
हो, त्यसरी नै घृणा पनि
त्यो फोरेनलाई
हिजो,
यिनीहरूलाई त्यही अनुसार गर्नुपर्छ।
पनि ठोक्ने हो, डेढ फुटेलाई पनि ठोक्ने हो। अनि नेपालीहरूसँग चाहिँ पङ्गा लिँदा चाहिँ अनि कस्तो चाहिँ परिणाम भोग्नुपर्छ भनेर अब त्यसले त नेपालीहरूलाई एउटा हेप्यो नि त।
त्यसले दुवैजनाले ठोक्न पर्छ, थाहा होस् के,
भोलि गएर कुनै पनि विदेशीले नेपालीलाई नहेपोस् भन्ने चाहिँ हामीले बनाइदिनुपर्छ क्या।
बनाउनु पर्छ हो, एकदम हो। टिकटकमा आउनै
मेरो
नेपालीहरू आइलाग्दैन,
नसक्ने बनाइदिनु पर्छ क्या,
मोडर तल एकदम
अनि
टिकटकमा आउनै नसक्ने बनाइदिनु पर्छ।
स्ट्यान्ड बाई भएर बस्नु है।
आइलाग्दैन, अब जाइलाग्नेलाई त फेरि पानी मुनि गए पनि छोड्दैन भन्नेसम्म बनाइदिनुपर्छ।
यस्तो हो हामीले।
केवल सरलाई तार्ने हुन्छ नि, केवल सर त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।